कतिमा पर्छ?
दुई।
दाँत त रहेछन् नि त, दाँत नभए मान्छे दुईमा पर्छन्।
मर्ता छन्।
छन्। अब हान्छु कि मोड चाहिँ फेरि ओ खोक ओ त गाह्रो हो यार स्कुटी चलाउने यार। अझ अब त अलि सजिलो बाटो आउला कि भन्यो फेरि अप्ठ्यारै बाटो आउँछ। अब त अलि सजिलो बाटो आउला कि भन्यो फेरि अप्ठ्यारै बाटो। ए नाम थाहा रहेछ त, खै स्पेलिङ के हो भन त स्कुटरको?
थाहा छैन।
स्पेलिङ थाहा छैन? उयो के लेखे आए? 1 2 लेखे हो र? होइन होला यार। गाह्रो। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, म अहिले गोवनपानी स्कुल नजिक पुगिसकेको छु। बाटो अप्ठ्यारो रहेछ यार, स्कुटी चलाउनु बहुत गाह्रो हुँदो रहेछ यार यस्तो बाटोमा। झन् त्यही माथि यो अगाडिको टायरको ऊ हावा अलि हालेर आएको फेरि बन्द भएको स्कुटी हालेर आएको, झन् ल्याङ गरेर झन् यो ऊ भएर के अरे अगाडिको यो पुरै हल्लिने रहेछ, झन् पुरै ट्र्याक्टर हिँडे जस्तो भइरह। तिमीलाई नै हेर्न मन के र स्कुल छ यहाँ तलतिर, स्कुलबाट बल खेल्छन् कि के? यहाँबाट बिरहात पुग्न कति टाइम लाग्छ अझै?
एक घन्टा आधी घन्टा त्यस्तो लाग्छ, एक घन्टा आधी घन्टा।
हो र?
यहाँबाट बाटैमा जानु पुग्न तल
अँ एक घन्टा लाग्छ
आधी घन्टा।
हो र? जाने हो बिरहात कोही? तिमीहरू भरिमा डनको हो? केटाहरूलाई अहिले टाइम छैन मेरो, नत्र म केटाहरूलाई लडाइदिन्थेँ, सिङ्गल सिङ्गल लडाइदिन्छु मैले फेरि। आज टाइम छैन त्यही भएर हो, नत्र त मैले यस्तो कुरामा डेन्जर हो नि फेरि। यो गोवनपानीको स्कुल हो, कतिजनाले यहाँ पढ्नु भयो होला, तर मैले चाहिँ पढेँ होइन है फेरि, मैले चाहिँ होइन फेरि, अरूले पढे नि। हो बाटो यस्तो न्युट्रलमा आयो स्कुटी, तर यो बाटोमा चाहिँ यस्तो बाटोमा चाहिँ टक्कै यो जो लिक छ नि, लिकलाई चाहिँ छल्ने काम गर्नुहुन्न। मतलब यो म बिचबाट हिँडिरहेको छु भने बिचैबाट हिँड्ने के, स्वाट्टै एक्कासी लिक चेन्ज गर्ने नि, अगाडिको टायर कट्यो भने नि पछाडिको टायरले पुरै पल्टाइदिन्छ के बाइकलाई। ढुङ्गै ढुङ्गा रहेछ नि यार, यस्तो ल्याङ ल्याङ बाटो रहेछ। घर चाहिँ यस्तो दामी, गाउँको घरहरू चाहिँ बवाल दामी हुन्छन्। अनि यो कुकुर के हो यार, साइड दिन्न कि के हो मलाई कुकुरले? मैले फेरि पुरा ट्रकले बराबर हान्छु कि मोड चाहिँ फेरि। ओ खोक ओ नो सेट। अनि तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, यस्तो मेरो हात चाहिँ दुइटै हात दुखायो क्या, लास्टै दुखाइरहेछ। अनि लास्टै भन्दा पनि लास्टै दुखाइरहेको छ। चाबी अन गरिदिउँ, ब्याट्री त गइसक्यो त्यही पनि, के अरे अफ गरिदिउँ, ब्याट्री त गइसक्यो त्यही पनि चाबी अफ गर्नुपर्छ। हे राम, जय सिया राम। बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो, बाटो अप्ठ्यारो छ झन्। हो यो यस्तो लिक छ नि, यो लिक छल्ने काम चाहिँ गर्नुहुन्न कि यसमा। जुन लिकमा हिँड्ने छ त्यही लिकमा हिँड्ने, अर्को लिकमा जानु खोज्नुपर्छ, फ्याट्टै पल्टिन्छ कि बाइक। बाइक भयो नि स्कुटी भए पनि जे भयो नि, मतलब अरू ठुलो गाडीलाई त मतलब भएन कि, तर हाम्रो यो बाइक स्कुटीहरूलाई चाहिँ गाह्रो हुन्छ। यहाँ टर्निङ नपुगेर यसरी अगाडि पछाडि गरेर उ गरिरहेको रहेछ गाडीले, गाडी भन्दा ओ सेट, लज्जा। अब जा ढुङ्गो रहेछ। फेरि यो हातबाटै स्टार्ट हुन्न, ब्याट्री कहाँ, खुट्टाबाट यो स्टार्ट हुने। अब फेरि किक हान्नुपर्छ यार। त्यो परसम्म पुग्यो भए त फेरि गइहाल्थ्यो कि त्यहाँदेखि उता त। को स्टार्ट गर्छ यार यत्तिको लागि।
मैले फेरि तेल बचाऊ भन्दा नि यो किक हान्न झ्याउलाएर अब यहाँबाट फेरि ओह्रालो छ, फेरि बन्द भइजान्छ। त्योभन्दा बरु एकैचोटि बन्द गरिदियो आनन्दै। आम्मामामा, अगाडिको टायरको हावा कम गर्नुपर्छ कि के यार, तलै घरमा लगिदिउँ कि के। गाउँ त यस्तो बवाल गाउँहरू, घरहरू गाउँ बवाल। आम्मा काफल पाकिसकेछ त यार। ओहो, यहाँभन्दा तलतिर फेरि। अँ म सर होइन, अँ के लास्टै सुस्तरी हिँड्छ होइन? बस्ने हो नबस्ने हो र? तिम्रो कसलाई कसलाई तिमीहरू तिनजनामा लड्न को सक्छ? डनको हो डन, तिमी हो? यिनीहरू तिमीहरू सक्दैनौ यी जति लड्न हो र? तिम्रो नाम के हो त? मेनुका विक हो? हँ नै भन न त। हँ के रे? हेमराज सुनार हो? ए अँ के ढिलो चल्छ कि लास्टै यार। धल त आऊ तिमीहरू, बस्ने भए चाहिँ आऊ। घर कहाँ हो तिमीहरूको? तल हो? भइगयो नबस तिमीहरू, सक्दैनौ यसमा बस्न। कतिमा पढ्छौ तिमी? कतिमा पढ्छौ तिमी? एकमा। तिमी कतिमा पढ्छौ? हो र? तिमी कतिमा पढ्छौ?
दुई।
दाँत त रहेछन् नि त, दाँत नभए मान्छे दुईमा पढ्छन्
मर्ता छन्।
छन्। दाँत माझ्दैनौ कि क्या कहिले पनि तिमी?
होइन, मेरो
हँ
म बस्ने हो।
चुरोट खान्छौ तिमी? खान्छौ चुरोट?
यिनी
मेगाश्री खान्छौ हो कि मेगाश्री?
बस्ने हो अरे, यो बस्ने
बस्न मिल्दैन कि यहाँ, खस्छौ कि तिमीहरू, त्यही भएर, नत्र म बसालिदिन्थेँ बाइक भइदिए भए। यो हेर न यति सानो छ, फत्त खसिची। अब अलि ठुलो
स्कुटर हो।
स्कुटर हो? ए नाम थाहा रहेछ त। खै स्पेलिङ के हो भन त स्कुटरको?
थाहा छैन।
स्पेलिङ थाहा छैन? उयो के लेखे आएँ? 1 2 लेखे हो र? होइन होला यार। यो घर कसको हो त?
यामु।
यामु भन्नाले यामुको हो? ए ल ठिक छ फेरि। ल त बाई बाई।
त मेरो हो सर, यो घर त मेरो हो
हँ तिम्रो हो यो घर? ए हो र?
सर।
म सर होइन कि, म पनि स्टुडेन्ट हो, म पनि विद्यार्थी हो।
विद्यार्थी।
म मेरो घर पनि ऊ तल बिरहात भन्छन् नि, हो त्यहाँ मेरो घर। जाने हो बिरहात तिमीहरू? नजाने? नसमात नसमात।
नगर नगर, म नगर के दुगुर छैन भाइ।
अँ अँ दुगुर छ, दुगुर छ कि हेर यी दुगुर छ।
कुदाइदिन्न कुदाइदिन्न कुदाइदिन्न, के गर्छन् के?
कुदाउन मिल्दैन के, ओह्रालोमा कुदाइदिने भन्छ नि त यार बच्चा बच्ची यार। यहाँ मान्छेलाई यहाँ कति गाह्रो भइरहेछ तिनीहरूलाई। तर पहिला म यति, तर आजभोलिको बच्चा चाहिँ खुब बाठो भइसक्यो यार। नत्र पहिला हामी यति सानसानो हुँदाखेरि चाहिँ कोही मान्छे नजिक आयो भने नि टाढा भाग्थ्यौँ क्या हामी, त्यस्तो टाइपको थियौँ। म पनि यतैको मान्छे होइन, उयो पारीको डाँडा छ नि त्यहाँभन्दा उतापट्टि चाहिँ मेरो घर हो पहिलाको, अनि म जन्मेको पनि त्यहीँ हो, म पनि यहीँकै हो, म पनि टाढाको चाहिँ होइन है फेरि। तर पहिला हामी चाहिँ तर उस हुन्थ्यौँ के, धेरै कुराको उ थियो कि पहिला हामी उस हुँदाखेरि। तर अहिलेको बच्चा चाहिँ त बहुत बाठो भइसक्यो। केटीहरू पनि रहेछन् यहाँ, केटीहरू त के हेर्दा बहिनीहरू। अनि देख्न सक्नुहुन्छ गाइज, स्कुल कति बजेर अहिले बिदा भइसक्यो यार। आज शुक्रबार हो कि क्या, त्यही भएर अहिले बिदा भएन सायद, मलाई चाहिँ त्यस्तै लाग्छ होइन। अच्छा खासा बाइक हिँड्ने बाटो हो यो। यो झन् अगाडिको टायरको हावा धेरै भएछ, अब कम गराइदिउँ भने फेरि कमै भइजाला। जे छ यस्तै ठिकै छ, जति घडाङ गुडुङ गरे पनि सकुशल आफ्नो ठाउँमा पुग्नु पर्यो। अनि त्यही हो मेरो भनाइ, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। ओहो ट्र्याक्टर आम्मामामामा, भाग्यो भाग्यो भाग्यो, समाज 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 भाग्यो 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 भागेको यो कुकुर। बजारतिरको कुकुरहरू अब बाइकहरू देख्यो भने यो यस्तो उसहरू देख्यो भने चाहिँ पुरै लखेट आउँछन्। अब गाउँतिरको कुकुर हेर्नुहोस् तपाईँहरू, मजाले हेर्नुहोस्। अनि यहाँ ऊ त्यहाँ पारी त्यो देखिएको अलिअलि देखिएको छ गाउँ, त्यो गाउँ चाहिँ हाम्रो भाइको हो, दशरथ सरको। अनि त्यहाँभन्दा यता चाहिँ हाम्रो मामाको हो। मामाहरू भाइहरू अब कोही छैनन् यहाँ घरतिर, केटाहरू सबै पैसा कमाउन लागिरहेछन्। अनि अब तिनीहरू भइदिए भए रमाइलो हुन्थ्यो, यतै बस्ने हुन्थ्यो। तिनीहरू छैनन्, अब जाम अगाडि कहाँसम्म पुगिन्छ। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ गोनपानी हो। कति जतिलाई त थाहा होला, तर कति जतिलाई थाहा नहुनु पनि सक्छ। मेरो भिडियो हेर्ने मान्छेहरू त प्रायःलाई थाहा छैन होला, छ पनि होला, त्यस्तो छैन छ भन्नुहुन्न। तर स्कुटी त गाह्रो हो यार, स्कुटी चलाउने यार। यो लिक छ नि, यो लिक चाहिँ छल्नुहुन्न क्या सर। र जुन लिकबाट गएको छ नि त्यही लिकबाट जान दिनुपर्छ, अनि बल्ल हुन्छ। ओह्रालो पनि कति ओह्रालो यार, ओह्रालो भएर पनि बाटो सजिलो भइदिए त अलि केही लाग्थेन कि। अब त्यही त हो, ताल गाह्रो छ। अनि अगाडि चाहिँ लास्टै आइन्छ कि स्कुटीमा, अगाडि आएको छ आएको छ, जति पछाडि सरे पनि अगाडि। त्यही भएर यहाँ खुट्टालाई यसरी लक गरिरहेको छु मैले अगाडि उसमा। या बाबा उफारेको। अझ अब त अलि सजिलो बाटो आउला कि भन्यो, फेरि अप्ठ्यारै बाटो आउँछ। अब त अलि सजिलो बाटो आउला कि भन्यो, फेरि अप्ठ्यारै बाटो आउँछ। के भयो यस्तो, यो बाटैभरि फुलै फुल झरिरहेछन्। कमल ब्लग्स आछ भनेर यस्तो ठुलो स्वागत त नगरौँ होइन, अलि सानसानो ठिक्कको स्वागत गरे पनि ठिकै हो, तर यो त अलि अति बढी नै भयो। यता जङ्गलतिरबाट ट्र्याक्टर भइसकेको छ, हुन त ट्र्याक्टर नै हो अब त्यस्तो। अनि ऊ त्यो पारी देखाउने बित्तिकै धन्नै यहीँ पारी भइसकेको थियो। ऊ त्यहाँ तल थियो हरियो टिनको पाता लगाएको घर चाहिँ हाम्रो सरकारको हो, श्री 5। अनि पेट दुखाउँछ क्या मेरो फेरि धेरै झ्याक्यो भने। अनि यो चाहिँ ऐसेलु भन्ने हो, तर पाकेको रहेछन, तर पाकेको भइदिए चाहिँ लास्टमा। ओहो हो हो हो, ल ल ल ल ल ल, अय्या पेट दुखाइसक्यो यार। आम्मामा, हिँड्दा हिँड्दा पेट दुखाइ, यही हिँड्दा हिँड्दा कि बस्दा बस्दा कि यो के हो के हो। अब यो स्कुटीलाई ल्याएर मैले अब कहिले जिन्दगीमा यस्तो बाटोमा हिँड्दैन कमल ब्लग्स। अनि बाटो पनि बवाल छ, बवाल भन्दैन बवाल रक्स भन्छ यसलाई। अनि